गाइज यही है स्पेन समुद्र छ, यस्तो यस्तो पुरानो पुरानो बिल्डिङहरू छ। अनि काम छैन, काम पाउन धेरै गाह्रो छ गाइज। अहिलेसम्म मैले कामै पाएको छैन। बिचमा मैले है हाम्रो सिंहदरबार जस्तो देखिन्छ त यार, त्यो त्यहाँ अगाडि पनि छ अर्को घर, यस्तो छ अहिले। अब चाहिँ म जाने अर्को पलायो साइड है, ब्याक साइडमा, यता पछाडि साइडमा पर्छ होइन। बोलिभार भन्ने ठाउँ छ यहाँ अगाडि होइन, त्यो पारी। त्यहाँदेखि म एउटा बस चढेर अर्को बस स्टेसन जान्छु, त्यहाँदेखि ट्याक्क म बस्ने ठाउँमा जान्छु गाडी। हेलो एन्ड नमस्ते, welcome back to my another vlog guys. के छ हालखबर तपाईँहरूको? तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? सो म पनि सन्चै छु। अनि सबैलाई ह्याप्पी दिवाली, ह्याप्पी तिहार है। तिहारको धेरै धेरै शुभकामना छ। सो म अहिले आएको छु यता डोनोस्टियामा। अनि यता म आएको कारण चाहिँ यता चाइनिज पसलमा रामेन चाउचाउ लिन आएको होइन। सो म अहिले हिँडिरहेको छु भनौँ न, बसबाट झरेर पनि म हिँडिरहेको छु। अहिले म जाँदैछु यता गोरी के भन्छ त्यसलाई, मैले त नाम पनि बिर्सेँ त्यो ठाउँको, गोरस भन्छ होइन। गोरस भन्ने ठाउँ यस समुद्रदेखि पारिपट्टि उता अर्को ठाउँमा पर्छ होइन। सो म यताबाट हिँड्दै जाँदैछु, यता पलाया समुद्रहरू छ। आजभोलि त मान्छे नै नआउने रहेछ कि, पहिला म यता पनि आएर यहाँ स्विमिङ खेलेको मैले होइन। अब अहिले त मौसम चिसो भयो नि त यता, त्यही भएर पनि मान्छेहरू कमै हुन्छ समुद्रमा। सो त्यही पनि एकछिन यसो पलायोतिर के छ विचार कस्तो छ भनेर हिँडिदिउँ भनेर आएको म। म जाँदैछु त्यहाँ पारी, हिँड्दै जाने है फेरि म यहाँबाट। अनि यस्तै हो गाइज, च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् होइन, सपोर्ट गर्नुहोस् यार। अब धेरै छैन, 1K पुर्याइदिनु पहिला, त्यसबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नु होला होइन। यो भिडियो बनाएको चाहिँ मैले गोप्रोबाट कस्तो आएको छ पक्कै पनि कमेन्ट गर्नु होला है। यस्तो छ गाइज यो स्पेन है, स्पेन पाइस बास्को भन्नेको डोनोस्टी ठाउँ हो होइन। सो यही हो गाइज, म अहिले समुद्र पनि जान्छु एकछिनमा है। अनि यता हेर्नु नि घर कति राम्रो छ यार है, हाम्रो सिंहदरबार जस्तो देखिन्छ त यार। म त्यहाँ अगाडि पनि छ अर्को घर। अनि यो मान्छे नै बाटो, मान्छेहरू अहिले अलिअलि चलपल भइरहेछ अहिले। म अब एकछिन तलतिर समुद्रमा जान्छु, समुद्रमा गएर एकछिन डुब्की लगाएर अनि त्यसपछि डुब्की त कहाँ लगाउनु, कपडा ल्याएको छैन मैले, पानी छुन्छु म समुद्र आएपछि पानी छोएर त्यसपछि बल्ल म उता जान्छु चाइनिज पसलतिर होइन। यो घर पनि कति राम्रो छ होइन। यता अहिले के बन्दै रहेछ कि, पहिला त्यहाँबाट हिँड्थ्यो मान्छेहरू, अहिले के बनाउँदै रहेछ होला नि, रेनोभेसन गर्दैछ, बाटोलाई सुधार्दैछ। अब यहाँबाट हाम्रो सिटी भन्नाले पनि ठुलो यो हाम्रो केही अब यहाँको डकुमेन्टको कामहरू पऱ्यो भने चाहिँ यतै डोनोस्टीमै आउनुपर्छ कि, अनि यहाँबाट अगाडि जानुपर्छ। हो गर्मी भयो अहिले त यार, यति पातलो कपडा लगाउँदा पनि गाइज। यो होटलहरू हो, अहिले त सबै बन्द छ, यहाँ बन्दै रहेछ कि त बाटो बनाउँदै रहेछ नि त। सो त्यही हो गाइज, छाला छ त ठुलो यार, छेउसम्म मात्रै जाने हो, खुट्टा राखेर फर्किने हो। यहाँबाट यस्तो देखिन्छ यहाँको भ्यू फेरि। अहिले यहाँ बादल पनि लागिरहेको रहेछ अलिअलि, बादल आयो, पानी माथि आयो त यार। यस्तो छ अहिले, मान्छे नै छैन। अनि म यहाँबाट हिँड्दै हिँड्दै पर जान्छु। म माथि आइपुगेँ है तलबाट हिँडेर, ऊ पारिबाट हिँड्दै हिँड्दै आएको। मान्छेहरू कम छन् यार अहिले, त्यति रमाइलो छैन। अब चाहिँ म जाने अर्को पलायो साइड है, ब्याक साइडमा, यता पछाडि साइडमा पर्छ होइन। यता भने मान्छेहरू टन्नै छ है, टन्नै भन्नाले अलिअलि हिँडिरहेको छन् मान्छेहरू। बेलुका बेलुका त्यहाँ गिटार बजाउनु पनि बस्छ क्या मान्छेहरू रोडमा। अहिले म भएको ठाउँलाई, यो ठाउँलाई बलिउड भनेर चिन्छ, बलिउड होलिउड भनेर चिन्छ होइन। यता मान्छेहरू बस्नुलाई गार्डन पनि टन्नै टन्नै छ यार। ऊ यहाँ अगाडि बसिरहेको छ गीत बजाउन। यहाँबाट मान्छेहरू समुद्रको भाइब हेर्न बसिरहेछन् होइन। सो गाइज यस्तै हो है, च्यानल सब्सक्राइब गर्नुहोस्, यस्तै यस्तै भिडियोहरू आउँछ नयाँ नयाँ। बाजे बसिरहेको छन् गिटार बजाउन। म यहाँबाट पर जान्छु अब, त्यहाँबाट फेरि ट्याक्क लाएर राइट घुम्नुपर्छ, म जाने स्टेसन आउँछ है। यहाँ हेर्नु न फुलहरू कति राम्रो फुलिरहेछ होइन। हेर्नु न यो अफ्रिकन दाइले के बनाएको छ क्या यहाँ, बनाएर माथिबाट मान्छेहरूले पैसा फाल्छ क्या तल होइन। के के बनाएको छ यहाँ, माथिबाट पैसा फाल्छ। अनि हेर्नु न मान्छे कम छ क्या आज पलायो साइडमा, त्यही भएर पनि मजा आएन यहाँ। यस्तो देखिरहेको छ यहाँको भ्यू।
When star falls into the sky, the summer was alive, going to the end of time. I can see the deadline, eyes were perfectly. Is it really the end? Just like a stranger, so far away from me. You said you're running for me, but I managed faster.
म अर्कोपट्टि आइसक्यो गाइज होइन। यहाँ गोरस भन्ने ठाउँ यो पारी हो होइन, यताको पल्ला अर्को साइड हो। म अघि नै यतापट्टिको साइडमा थिएँ, अहिले म यता आएको छु। म जाने भनेको यो भित्र हो कि, यहाँभित्र ग्रोस मार्केट छ होइन, चाइनिज पसल छ, त्यहीँ जाने हो। यता पनि मान्छेहरू रहन्छ त्यति खास छ यार, बोर पो लाग्यो अहिले त यार। सो गाइज यही हो है स्पेन, समुद्र छ, यस्तो यस्तो पुरानो पुरानोहरू बिल्डिङहरू छ। अनि काम छैन, काम पाउन धेरै गाह्रो छ गाइज। अहिलेसम्म मैले कामै पाएको छैन। बिचमा मैले 2 महिनाको काम पाएको थिएँ, 2 महिना भनेर 3 महिना जति काम गराएँ, त्यहाँबाट त्यो कामको कन्ट्र्याक्ट पनि सकिएर अहिले घरमै हो। त्यही भएर भिडियो बनाउन लागेको म होइन। ए गाइज ठाउँ राम्रो छ, काम छैन, काम छैन भनेपछि पैसा छैन, पैसा छैन भनेपछि कसरी घर छ। सो गाइज म चाहिँ यहाँ एकछिन आधा घन्टा जति यहाँ बसेँ होइन। अब चाहिँ म पसल जान लाग्यो, 4:30 हुन लाग्यो होइन। अब यहाँ चाइनिजको पसल खुल्छ नि त, दिउँसो यहाँ 1 बजेदेखि बेलुका 4 बजेसम्म सबै प्रायः बन्दै हुन्छ कि, बेलुका बेलुका मात्र खुल्छ, बिहान र बेलुका मात्र। दिउँसो 2-3 घन्टाको रेस्ट टाइम दिन्छ यहाँ होइन। सो अब समुद्र बाबाई भन्नुपर्छ, बाबाई समुद्र। म चाहिँ जान्छु अब यहाँदेखि भित्र, अनि त्यसपछि सामान लगेर फेरि म रिटर्न हुन्छु घरमा होइन। बोर लाग्यो, एक्लै झ्याउ लाग्यो कि अब एउटा साथमा मान्छे भए पनि रमाइलो हुन्थ्यो। बुढी अब काममा गएको छ, ऊ आउने कुरा भएन, त्यही भएर नि अब चाहिँ फर्किन्छु म। यो गाइस ग्रोस यसलाई भन्छ कि, म उभिएको ठाउँलाई अहिले यो ठाउँलाई चाहिँ ग्रोस भनेर चिन्छ होइन। यस्तै छ। दिन यस्तो ठाउँमा घुम्न जान्छु नि त्यति बेला देखाउँछु म तपाईँहरूलाई होइन यहाँको ठाउँहरू। यो चाइनिज पसल खोलिसकेको छ है। होला म भित्र एन्टर गरिसकेँ चाइनिज पसलको होइन। यो चाइनिज पसल गाइस, मैले लग्ने चाउचाउ चाहिँ यता छ क्या, यता मैले लग्ने चाउचाउ चाहिँ उता छ कि। यो बुलडोको मैले लग्ने 9 युरोको एउटा है प्याकेट, 3 प्याकेट लगे ठिकै हुन्छ होइन। यहाँ अगाडि गएर म बोलिभार भन्ने ठाउँ छ यहाँ अगाडि होइन, उता पारी। त्यहाँदेखि म एउटा बस चढेर अर्को बस स्टेसन जान्छु, त्यहाँदेखि ट्याक्क म बस्ने ठाउँमा जान्छ गाडी UK01, त्यसमा चढ्नुपर्छ, दुईवटा बस चढ्नुपर्छ मैले। क्या मिठो हावा चलिरहेको छ, चिसो है। यता फेरि खोला छ, यो उता समुद्रबाट आएको हो यो, खोइ कहाँ जान्छ थाहा भएन होइन। त्यसको लागि मैले गुगल गर्नुपर्ने हुन्छ गाइज। सो आजको भ्लग यस्तै भयो होइन, के कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नु होला। अब मैले के भन्न जाने छैन भनेपछि त्यसमा पनि अब सुझाव सल्लाह दिनु होला है, के गलत भनेको छु भने त्यसको लागि पनि सरी होइन। यता अगाडिबाट आउँछ मेरो बस, आउँदैछ, बाटोमा छ बस मेरो होइन। सो यहाँदेखि अब जानुपर्छ म अर्को आउँदैछ 5 नम्बरको बस हो, बेन्ता बेरी लेखाएको छ है, यो बस हो, म चढ्नुपर्छ अब बस। म अर्को स्टेसन जान्छु है। होला, म चाहिँ बसमा बसिसकेको गाइज। अब यहाँबाट अर्को बस स्टेसन जहाँ गएर त्यहाँबाट अनि बाहिरको सिनहरू है। म चढेको बस त्यहाँ अगाडि गइसकेको छ। अब यहाँबाट जानुपर्छ म आस्पितियाको लागि। यहीँ आउँछ बस होइन, यताबाट आउँछ। अब कति बेला आउने हो, यहाँ ट्याक्कै टाइम हेरेको अघि नै मैले 5 बजेर 21 मिनटमा देखाएको थियो। हेर्नु यहाँ 5 बजेर 21 मिनटमा देखाएको छ होइन, अहिले 5 बजेर 11 मिनट गएको छ। अब एकछिनमा आउँछ बस। यो बस सुमाया जाने बस हो यो। यो बसमा पनि चढेको छु म। चढ्न त म पढाए जस्तै यहाँको सबै गाडीमा चढिसकेको छु, ट्याक्सी पनि चढिसक्यो, अब टेस्लामा चढ्नु छ, टेस्ला होइन। सो त्यही हो, यहाँको आजुबाजुको लोकेसन यस्तो छ। यो बस आमामामामा है, यहाँको बसहरू चाहिँ एक नम्बर एक नम्बर बस हुने कि गाइज। हेर्नु है बस कति लामो छ, ल हेर्नु है, हेर्नु कति लामो बस छ है। ल यो बस हो मेरो है।
No eres el maletero, porfa.
ल गाइज म चाहिँ आइपुगेँ म बस्ने ठाउँमा है। यो बस कार्ड हो क्या यहाँको, यस्तो कार्डहरू बनाउनु पर्छ। महिनाको महिना भन्छु, जतिको हाल्यो पनि 10बाट माथि हाल्न मिल्छ, 10 युरोबाट माथि जति रिचार्ज हाले पनि भयो। अनि टाढा टाढा जानलाई सजिलो हुन्छ क्या, कार्डमा कम पैसा काट्छ। सो यति भन्दै चाहिँ आजको भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नु होला। म चाहिँ घरमा आइपुगेँ, अब के भ्लग बनाउने होइन। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् है, अनि सपोर्ट गर्नुहोस्। 1K subscriber पुग्दैछ, 1K पुऱ्याउनुहोस् छिटो है। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अब आइरहेको छ रेगुलर। कस्तो भन्दाखेरिमा बिचमा म 2 महिना काममा थिएँ कि, त्यही भएर पनि मैले भिडियो बनाउनै पाएको थिइनँ। अबदेखि चाहिँ रेगुलर आउँछ। यति भन्दै यो भिडियोलाई म यतै साइडमा गरिदिन्छु है। कस्तो लाग्यो आजको भिडियो पक्कै पनि कमेन्ट गर्नुहोस् ल। सो यति भन्दै बाई, जय नेपाल।